अनि दिनमा 500 कमाएर के गर्ने?
कति घन्टा भयो गएको? यस्तो सस्तो छ, यस्तो सस्तोको कुरै छोडिदिनु।
यो त पठाउ राइडरहरूको गल्ती हो नि, होइन र?
अब यो 49 रुपियाँ कति किलोमिटरको हेरौँ है। हेलो गाइस, फाइनली म रुममा आइसकेको छु है। एकदम गर्मी गर्मी गर्मी, एकदम गर्मी भयो। आमामामा, यस्तो गर्मी त
के गर्मी छ क्या, कस्तो गर्मी छ?
कस्तो गर्मी छैन
मलाई त जाडो भएर
है तेरिका, यस्तो गर्मी छ, यस्तो गर्मी छ कि आमामा, पानी पर्ला आउँछ फेरि बाहिर। यस्तो छ गाइस, टाउको चिलाउँछ यार, टाउको चिलाउँछ मलाई त।
चाया परेको
टाउको चाया परेर होइन क्या, कमाइ भएन नि त गाइस।
के लाग्दैन कमाइ
अब चाहिँ इनड्राइभ पनि क्यान्सल हो, इनड्राइभ पनि गर्दिनँ म अब।
याङ्गो पनि छोड्यो, इन्डिया पनि अब के चलाउनु?
अब याङ्गो पनि छोडिदिएँ, इनड्राइभ पनि छोडिदिएँ अब गाइस। अब काठमाडौँमा बाँच्न सकिनँ जस्तो लागिरहेको छ। कति घन्टा भयो मैले गरेको तेरिका यार। ल
पावर ब्याङ्क घरि बना, पावर ब्याङ्क क्यामेरा होला होइन? यो पैसा हाल्ने त यता हो नि, यता मात्र हो। के हो
त्यति हो, त्यति हो,
यति हो। ए 550 कति टिपको हो यो? 550, 600 भनौँ न। यो त यहीँ थियो है, 50-60 त यहीँ थियो।
यहीँबाट लगायो त्यो त। 500 मात्र कमायो, 500 मात्र हो।
550 अझ यो मात्र। अनि दिनमा 500 कमाएर के गर्ने?
कति घन्टा भयो गएको? गाइस, इनड्राइभमा 4 घन्टाको कमाइ भयो इनड्राइभमा। यस्तो सस्तो छ, यस्तो सस्तोको कुरै छोडिदिनु गाइस। अब यस्तो छ क्या, के छ भने अब इनड्राइभमा यति सस्तो, यति सस्तो, यति सस्तो छ कि कुरै छोड्दैन क्या। म त अब त्यो सस्तोमा जानै मन लाग्दैन, अनि अब त्यति सस्तोमा गएर फाइदै छैन क्या। अनि त्यो सस्तोमा जानुभन्दा नजानु बेकार हो, त्यही भएर म सस्तोमा जाँदै गएन, त्यही भएर पनि मैले यति थोरै कमाएको हो होइन। अब त्यो थोरैमा गएर के काम क्या यार, 5 किलोमिटर 70 80 70 रुपियाँमा गएर के काम क्या। त्यही भएर गाइस म तपाईँहरूलाई इनड्राइभको हालत देखाउँछु है, कति रुपियाँ उठ्दो रहेछ के रहेछ होइन, म तपाईँलाई यहाँ देखाउँछु है, हेर्नुहोस् है।
याङ्गो छोड्यौ त, याङ्गोमा बढाएको थियो कि नभए?
अब याङ्गोमा पनि अब बढाएको छ कि थाहा छैन होइन, याङ्गो त छोडिसकेको मैले। अब इनड्राइभ चाहिँ हेरौँ है, इनड्राइभको हालत कस्तो छ है, कति रुपियाँ, अब कति रुपियाँ देखाउँछ, कति किलोमिटर कति रुपियाँ देखाउँछ र हामीलाई कति बच्छ भन्ने कुरा म देखाउँछु तपाईँलाई है त। अब यो इनड्राइभमा गएँ होइन, म इनड्राइभमा गएपछि यस्तो खुल्छ क्या, अब टक्क आउँछ है, को कति रुपियाँ जाने कहाँ जाने सब देखाउँछ। यो अफलाइन छ नि, अनलाइन गयो होइन। हेर यो 800 मिटर ल्याउनु जानुपर्ने 54 रुपियाँ उठाएको छ। हेरौँ है कति किलोमिटर छ, 3 किलोमिटर, 2.9 भनेको 3 किलोमिटरै हो।
54 रुपियाँले।
यो यता जानुपर्ने 9 किलो 9 रोख है, कता गयो अर्को यो है।
ए
अब यो हेर है, यो 129 रुपियाँ उठाएको छ नि, यो यहाँ यो कहाँनिर ल्याउनु जानुपर्ने है, यो कोटेश्वर, यो बालकुमारी मन्दिर, अरे के यो बालकुमारी पुलनिर ल्याउनु जानुपर्ने होइन। अनि जानुपर्ने कहाँ, यो कता हो यो
10 किलोमिटर, 10 भनौँ न।
चाहन्छ 9.2, 9.2 हो नि।
ए भगवान्, 10 किलोमिटरलाई 120।
अब यहीको कुराहरू है, यो एकचोटि अफ गरौँ है। यो 73 रुपियाँको हेरौँ है, यो 73 रुपियाँमा 73 रुपियाँ उठाएको छ, 4 किलोमिटर जानुपर्ने, 4 किलोमिटर जानुपर्ने हेर त 73 रुपियाँमा। अब यो हाई रेट हाने पनि उठाउँदैनन् फेरि पेसेन्जरहरू, यस्तो बाटो छ कि अब यो लो रेटमा त मान्छेहरूले लिएर गइहाल्छन्, अनि हाई रेट किन उठाउनु पर्यो?
के होला है, हाई रेटमा किन उठाउनु? त्यही त, यो कसको गल्ती हो?
अब यस्तो छ।
यो त पठाउ राइडरहरूको गल्ती हो नि, होइन र?
अब यो 49 रुपियाँ कति किलोमिटरको हेरौँ है, 49 रुपियाँ ए 2.9 भनेको चाहन्छन् 3 किलोमिटर, 3 किलोमिटरको 49 रुपियाँ उठाएको छ, अनि 50 रुपियाँ पनि छैन।
50 रुपियाँ पनि छैन,
अनि यो यस्तो राइड गरेर काम छ त, अचम्म छ यार, म त 3 छ परेको छु यार।
के गर्ने होला?
अब यो 119 रुपियाँ, अरे कता गयो 119, कता गइहाल्यो? यो 80 रुपियाँकै हेरौँ न, त्यो पनि कहाँ गइहाल्यो? उठाइसक्यो क्या मान्छेले, उठाइहाल्छ क्या।
त्यस्तो हो।
यो
100
158 रुपियाँ, 160 नै भनौँ न, 11 किलोमिटर बालाजु चोक जानुपर्ने।
100 आमामाम, कहाँ हो 1?
अनि जस्तै यो मानौँ होइन, 11 किलोमिटर छ होइन, 11 किलोमिटरमा तिम्रो केही नभयो भने 30 35 35को माइलेज दिएपछि 10 तिया 30 भनेपछि 50 रुपियाँको त तेलै खान्छ नि, जाने मात्र 50 रुपियाँको तेल खान्छ।
के गर्ने होला?
अब बच्यो कति?
बाइक
108 रुपियाँ। अब त्यत्रो बाइक खर्च कता गयो के गयो, छैन कमाइ, छैन कमाइ छैन है।
50
129 कहाँको उठाएको छ? ए अझ 11 किलोमिटरको पनि 149, ए 59, 11.4 भनेको त अब यहाँ गयो भने होइन, 11.4 भनेपछि यहाँबाट कहाँ, यहाँबाट फर्किनुपर्छ फेरि, त्यस्तो छ है।
बाह्रै होला नि।
उठाइसक्यो मान्छेहरूले,
ए त्यो कटेको चाहिँ उठाएको हो।
कटेको उठाइसक्यो उनीहरूले, जान्छु भनेर आइसक्यो।
यस्तो होला, उनीहरू उतै उतै जाने भएर चाहिँ उठाउँछ होला नि।
खै अब यहाँ 6 किलोमिटर, 5.5 किलोमिटर 91 रुपियाँ। अब यस्तो राइड गरेर केही काम छ यार?
अब के गर्ने त, राइड नगरेर काठमाडौँमा।
तत्तेरिका यार, म त पागल भइगएँ यार यो देखेर। हट, 5 किलोमिटरको 77 रुपियाँ, 100 रुपियाँ पनि हुँदैन भने
5 किलोमिटर।
77 रुपियाँ। अब यस्तो अवस्था छ इनड्राइभको, अनि कहाँबाट हुन्छ हो यार? ए 5 किलोमिटरको 77 रुपियाँ, 119, 9, 8.9 भनेको 9 किलोमिटरै भन्नु पऱ्यो।
9 किलोमिटर 120 19।
9 किलोमिटरको 119 रुपियाँ।
ए
तत्तेरिका, यस्तो राइड गरेर कहिले उमा लागिन्छ त? एकदम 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 धेरै घटाउने भयो क्या यो पेसेन्जरले एकदम घटाउने भयो क्या, मन लाग्दै घटाइदिने क्या ड्याङ्की ड्याङ।
सस्तो गर्ने होइन पेसेन्जर।
अनि राइडरहरू पनि ड्याङ्की ड्याङ गइहाल्छन् फेरि।
त्यो त राइडरहरूको गल्ती हो, त्यो त राइडरहरूको गल्ती हो नि, के गर्ने?
यो अहिले कोहीले उठाइहाल्छ हेर, यो उठाइसक्यो, यो अर्डर क्यान्सल गरेको। राइडर पनि किरा सरी छन् त, अब के गर्ने, उनीहरूलाई पनि अब बाध्यता भयो क्या। ए 5.3 किलोमिटरको 84 रुपियाँ। अब यता गयो भने त यहाँबाट खाली खाली फर्किने हो। यो उठाइसक्यो, रिसिभ अलरेडी एक्सिभ भन्छ, उठाइसक्यो मान्छेले।
ए
यो 6 किलोमिटरको 99 पैसा, 99 रुपियाँ, यो पनि उठाइसक्छ मान्छेले। अनि यस्तो छ अवस्था। अनि
राइडर धेरै भयो क्या।
अवस्था यस्तो छ। यी 8.3 किलोमिटर 129 रुपियाँ, यो अझ फिक्स हो, बढाउनु पनि मिल्दैन राइडरहरूले, त्यस्तो।
ए
अब यस्तो अवस्था छ।
गाह्रो छ, गाह्रो काठमाडौँमा अब राइडर गरेर खानु गाह्रो, अर्काको नोकरी गऱ्यो भने 10-15 हजारले के गर्ने?
यो एयरपोर्ट, यहाँबाट एयरपोर्ट जानलाई 4 किलोमिटर छ, 66 रुपियाँ जम्मा।
कति जम्मा?
ए त्यही पनि उठाइसक्यो अलरेडी एक्सी भने।
ओए ए के हो त्यस्तो नि हुन्छ त?
देख्यौ अवस्था देख्यौ, इनड्राइभको अवस्था यस्तो छ गाइज, हेर्नु इनड्राइभको अवस्था यस्तो छ। अनि
अब के गरी कमाउने, के गर्ने?
यति सस्तो छ, यति सस्तो छ, कुरै छोडिदिउँ यार। हो
बाइकहरू राइडरहरू पनि धेरै भयो क्या, किरैसरी जो पनि गर्ने जो पनि गर्ने सबै गरौँ गरौँ त।
नै अब यस्तो छ, पेसेन्जरहरूलाई धेरै घटाउने बनाइदियो क्या इनड्राइभले, त्यही भएर पनि उठ्न त तिम्रो यहाँबाट के नै हो भने तिमीले 50-60 रुपियाँ घटाइदिन्छन् क्या एउटा राइडमा।
तर
अनि
त्यसरी घटाउनु नमिल्ने बनाइदिनु परोस् को यो इनड्राइभ अफिस सर।
अब इनड्राइभ सिनड्राइभ गरिन, गोली मार इनड्राइभ सिनड्राइभ त अब यस्तै।
बाइक थोत्रो हुने त्यस्तै है, त्यही त बाइक बिग्रिन्छ त्यस्तै।
अब त्यो तेलको उठ्दैन, अनि मेहनत त आफ्नो कुरै छ, बाइकको कुरै छोडिदियो। अब यस्तो झ्याउ छ कि कुरै छोडिदियो गाइज। अब याङ्गो पनि त्यस्तै छ, इनड्राइभ पनि झन् त्यस्तै, इनड्राइभ त झन् त्यस्तै। त्यही भएर गाइज गाह्रो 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 भइसक्यो अहिले चाहिँ। अब यो बालेन सरकार आएपछि केही अब रोजगार दियो भने अब रोजगार गर्ने होला, नभए त के गर्ने काठमाडौँमा?
के रोजगार दिन्छ, कसलाई दिएर साध्य लाग्छ?
अब हालत खराब भइसक्यो अब।
दिने फेरि कहिले हो रोजगार?
अनि यो कम्पिटिसन भएर हो क्या यस्तो, ठ्याक्कै याङ्गो र इनड्राइभको पठाउको कम्पिटिसन भएर हो क्या।
हो
याङ्गोले सस्तो गर्यो होइन, अनि त्यसपछि सबै याङ्गोतिर गए अनि पेसेन्जरहरू, अनि त्यसपछि इनड्राइभले पनि पैसा कमाउनु पऱ्यो, अनि इनड्राइभले पनि अनि सस्तो गरिदियो, अनि सस्तो गरिदिएपछि अब जता सस्तो उतै जान्छ मान्छेहरू, त्यस्तो भयो क्या।
हो सस्तो, त्यही पछि त्यही हो त, सस्तो गरिदियो, जता सस्तो त्यति जाने मान्छे।
त्यही भएर यो ठ्याक्क नियम हुनुपर्ने क्या, यो जुन एप भए पनि बराबरको नियम हुनु पऱ्यो, किलोमिटर अनुसारको तेल कति बढिया छ त्यही अनुसारको भाडा ठ्याक्कै निर्धारण गर्नु पऱ्यो क्या।
हो त्यो त
अब त्यो इनड्राइभमा त पेसेन्जरले आफ्नो मनमर्जीले हाल्छ नि त पैसा, मनमर्जीले घटाएको हुन्छ क्या, त्यो ठ्याक्क फिक्स राखिदिनु पऱ्यो क्या।
याङ्गो अब सबै छ नि, सबै एपहरू। हो
अनि राइडरलाई पनि मर्का नपरोस् होइन, पेसेन्जरलाई पनि मर्का नपरोस् क्या, ठ्याक्क मर्कै नपरोस्, त्यो तरिकाले राखिदियो भने हो।
पेसेन्जरलाई नि मर्का नपरोस् हो नि।
यो त कम्पिटिसनमा यिनीहरूले राख्न थाल्यो क्या।
कम्पिटिसन गरेपछि कहाँ भन्छ यार, पैसा आइरहेको छ,
अब उनीहरूलाई त के बाल छ त, उनीहरूलाई दुःख गर्नु परेको छैन, पैसा आइरहेको हुन्छ। अब यस्तो छ हालत गाइज। अब होइन, अब हुन त इनड्राइभले पनि अहिले फ्री गरेको छ होइन, इनड्राइभलाई पनि ट्याक्स तिर्नु परेको छैन, कमिसन तिर्नु परेको छैन, तै पनि त कमिसन तिर्नु नपऱ्यो भने त पुरा उयो के अरे राइडरको हालत खराब गर्ने हिसाबले त प्राइस राख्नु भएन नि त।
होइन भएन नि त। हो
त्यही हो गाइज। अब म चाहिँ अब दिउँसो आइपुगेको छु होइन, टेन्सन भएर आएको हो होइन। अब इनड्राइभ त गर्दै गर्दिनँ भनेर आएको छु, अब थाहा छैन गाइज होइन।
बाध्यता।
अब समयअनुसार गर्नुपर्छ कि जस्तो लाग्छ क्या मलाई इनड्राइभ चाहिँ, जस्तै जुन बेला धेरै हाई रेट हुन्छ नि त्यो बेला चाहिँ गर्नु पर्ला जस्तो लागिरहेको छ। अब हेरौँ के हुन्छ गाइज। अब फर्दर प्रोसेसमा अब खाजासाजा खाइन्छ, अनि खाजा खाएर निस्केपछि के गर्छु भन्ने कुरा थाहा छैन। अब इनड्राइभ गर्छु कि याङ्गो गर्छु कि थाहा छैन। पठाउ त अब गर्ने कुरै छैन, पठाउ चाहिँ अब टिप होइन कि सस्पेन्डमा छ मेरो, 500 रुपियाँ तिर्नु छ होइन कमिसन, त्यो तिरेको छैन, सस्पेन्ड गरिदिएको छ।
टिपी लाग्दैन। ए
त्यही हो गाइज। अब हामीले दुःख गऱ्यो गऱ्यो गऱ्यो, अरूलाई पैसा दिनुपर्ने हुन्छ। अब पठाउलाई दिए पनि ओ कुन देशमा जान्छ, अब बङ्गलादेशमा जान्छ भन्छन् पठाउको पैसा।
त्यही त,
हामीले दुःख गऱ्यो, अर्को अरूले खान्छ, त्यही त हो गाइज। नेपाल सरकारले अब ध्यान दिएन भने यस्तो जनताले दुःख पाउँछन् क्या। कमसेकम नेपाल सरकारले एउटा एप्स निकालिदियोस् न, हो कि होइन? किन जनताले निकाल्नु पर्यो? अस्ति नै कसले दुर्गा प्रसाईले निकाल्न लागेको त्यो हावा त्यही त, त्यो हावा त भयो त।
सुनेको।
कमसेकम ल एउटा एप्स निकालिदिएर, एउटा एप्स निकालेर सरकारले निकाल्नु पऱ्यो क्या। सरकारले निकालेर अरू एप्स निकाल्न नदिनु पऱ्यो क्या। यो जनताले एउटै एप्स चलाओस् अनि राइडरले पनि एउटै एप्स चलाओस्, अनि त्यो रेट पनि ठ्याक्कै होइन फिक्स हुनु पऱ्यो क्या।
हो त्यही पनि फिक्स हुने।
यति किलोमिटरको यति रुपियाँ भनेर फिक्स हुनु पऱ्यो। त्यो तरिकाले गऱ्यो भने हो, नत्र त
हाम्रो भिडियो अब कसले हेर्छ र, बाटो चल्नेले जाँदैन।
पेसेन्जर पनि मारमा, राइडर पनि मारमा, सबै त्यस्तै छ गाइज। अब खाजासाजा खाइन्छ मेरो। अब आज याङ्गो भन्न आउँछ, इनड्राइभको हालत देखिसक्नु होला होइन। 4 घन्टामा 500 रुपियाँ कमाएर आएँ मैले। अब अफलाइन पनि यस्तो छ क्या, अफलाइनमा पनि अब चेकिङ भयो भने फेरि पैसा तिर्नुपर्छ क्या, अफलाइनमा पनि गाह्रै छ क्या।
हो त।
अफलाइन पनि पाइँदैन फेरि अहिले फेरि। अब पाए पनि अब कहिले चेकिङमा पऱ्यो भने ल किन अफलाइन बोकिस् भन्ने हुन्छ ट्राफिकले, गाह्रो छ अफलाइनमा पनि। त्यही भएर गाइज गरी खानु गाह्रो छ काठमाडौँमा।
काठमाडौँमा नेपालमा के गर्ने त, के गरेर खाने त?
त्यही हो। अब के गर्ने भन्दाखेरि अब समयअनुसार चल्ने। अब ट्याक्क अब कुन बेला याङ्गोले बढी पैसा दिन्छ, कुन
त्यो पनि त्यही त हो नि, तिमीले मात्र थाहा छ र सबैलाई थाहा छ नि।
बेला इनड्राइभले धेरै पैसा हाल्छ, त्यतिखेर गर्ने। अरू बेला बाइकलाई पनि आनन्द हुन्छ, मान्छेलाई पनि आनन्द हुन्छ। ल गाइज खाजासाजा खाइन्छ अनि त्यसपछि फेरि राइडमा गइन्छ है त।